जो चोर हो, जो फटा हो, जो दलाल हो, अनि दलाललाई सम्मान गर्ने, अनि हामी जनता चाहिँ तपाईको सडकमा बसेका बसै गर्ने, त्यो लाज शरम घिन लाग्दैन? जनताको बजेट कप्लक्क त्यो बजेट हालेर खाने, उही कार्यकर्तालाई ठेक्का दिने, त्यो कार्यकर्ताले ठेक्कामा खाने, अनि त्यो खाएको रकम आज शेरबहादुर देउवाको फोटो बनाएर गेट बनाएर राखेको छ, देख्नु भएको छ? झन्डा हाल्ने, अनि तपाईँ जनता बिचरा अनि के भने मेरो पार्टी भनेर भोट हाल्ने, हामी तपाईँ भने दास हो। वास्तवमा दास कस्तो हुन्छ भने यस्तै हुन्छ। सडक हिजो देउवा आउने भने डोजर हानेर सम्याएका छन् आज बिहान। कठै लाज घिन शरम बेचेर खाएको कोही हो भने यही हो। अझ साइड साइडमा झन्डा गेट, ए बाबा जुत्ता झुन्ड्याइदेऊ न, जुत्ता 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 झुन्ड्याउ, त्यो जुत्ताका लायक छैनन् यिनीहरू। तपाईँले के कारणले सडकको किनारमा झन्डा हाल्नुभयो? शेरबहादुर देउवाले यो देशै बनाएका हुन् कि? यो देश पृथ्वीनारायण शाहले नआर्जेर शेरबहादुर देउवाले आर्ज्या हुन् कि? अहिले दास को हो भने आज काङ्ग्रेसको झन्डा हाल्ने ती दास हुन्, त्योभन्दा अर्को कुनै मान्छे नै होइनन्। यदि तिनलाई कसैले मान्छे भन्छ भने त्यो मान्छे पनि पशु हो भन्छु।
अब यो के गर्छ त भन्ने सबै जनतालाई चाहिँ नि अहिले लगभग छ, गाउँ घर छर छिमेक टोलमा सबैले लगभग छ।
तपाईँलाई एउटा क्वेसन सोधेँ, तपाईँका छोराछोरीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छ नि हाल्दैन? यदि कसैले चुनावमा पैसा खर्च गर्छ भने 15-20 जनाको ग्रुप बनाउने, एउटा नयाँ सल्लाह है। पैसा दिन्छन् भने 15-15-20 जनाको ग्रुप बनाउने, पैसा मजाले लिनुहोस्। नेपालको सरकारी कर्मचारीहरू र प्रहरीहरू आए, यसमा मलाई आपत्ति छैन, किनकि देशको प्रधानमन्त्री हुन्। तर जनताले चुन्या प्रधानमन्त्री होइन, अदालतले चुन्या प्रधानमन्त्री हो। किनभने शेरबहादुर देउवालाई जनताले चुन्या होइन, उनी एउटा सांसद मात्रै हुन्। अब देशको प्रधानमन्त्री तपाईँले आफै चुन्नुहुन्छ, सांसदले होइन। त्यही भएर प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि अगाडि बढ्यो। अनि भोट दिँदाखेरि दारू पानीमा र अनि दास बनेर भोट दिने, ठिक्क भयो, खुच्चिङ्ग भयो भन्छु म। त्यही भएर, किनभने अझै भोट हाल यिनीहरूलाई, हाल न, म नहाल भन्दिनँ, अझै शेरबहादुर देउवालाई भोट हाल, अझै काङ्ग्रेसलाई भोट हाल। एक दिन यस्तो अवस्था आउँछ, यस्तो अवस्था आउँछ, तपाईँको किडनी बेच्नुपर्ने, तपाईँको कलेजो बेच्नुपर्ने अवस्था आउँछ। धन्यवाद, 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 धन्यवाद।
अलिकति लामो छ मेरो क्वेसन, मेरो क्वेसन अलिकति लामो छ। अनि केही काङ्ग्रेसका पक्षका मान्छेहरू चाहिँ एमसिसी पास गर्ने भएर होला सायद बानेश्वरमा डोनाल्डो जोगाए होलान्।
त्यही बाटोमा आज शेरबहादुर देउवा आउँदैछन् भने ठाउँ ठाउँमा झन्डा हालेका छन्। त्यो झन्डा हालिरहँदाखेरि त्यो हातमा, त्यो झन्डा राखिरहँदाखेरि त्यो हातमा घिन लाग्छ कि लाग्दैन होला है यिनीहरूलाई? घिन क्या त्यो शरम लाग्छ कि लाग्दैन होला? यो बाटो यस्तो अल्पत्र पारेका छन्। यहाँको मेयर साहब गजेन्द्र कुमार के रे महर्जनज्यूलाई, यिनको एक एक हिसाब किताब अब हामी अख्तियार अनुसन्धान आयोग र विभिन्न आयोगमा अब बजेट छानबिन गर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले। होइन भने यो खर्च कहाँबाट आउँछ यिनीहरूलाई? गेट बाँधेका छन् होइन? जो चोर हो, जो फटा हो, जो दलाल हो, अनि दलाललाई सम्मान गर्ने, अनि हामी जनता चाहिँ तपाईँको सडकमा बसेका बसै गर्ने। अरू केही म माग्दिनँ। शेरबहादुर देउवा आज गुडिरहँदाखेरि नेपाल ल देशको प्रधानमन्त्री हुन्, ठाउँ ठाउँमा प्रहरी राखे, ल यसमा केही मेरो विमति छैन, तर त्यो सडक एकपटक बनाएर जाउन् न, ठुलो केही गर्नु पर्दैन। त्यो लाज शरम घिन लाग्दैन? जनताको बजेट कप्लक्क त्यो बजेट हालेर खाने, उही कार्यकर्तालाई ठेक्का दिने, त्यो कार्यकर्ताले ठेक्कामा खाने, अनि त्यो खाएको रकम आज शेरबहादुर देउवाको फोटो बनाएर गेट बनाएर राखेको छ, देख्नु भएको छ? गेट, झन्डा, खर्च कहाँबाट आउँछ? यस्तो अराजक, यस्तो दानवता, यस्तो अमानवीयता संसारमा कहीँ देखिन्छ भने हाम्रो देशमा देखिन्छ। यत्रो एमसिसी पास गर्दाखेरि पनि यत्रो देशको भ्रष्टाचार चुलुङ्ग डुबायो डुबायो, ल देशको कुरा छोडिदिनुहोस्, यहीँ स्थानीयको कुरा हेर्नुहोस् न। यो बाटो कति वर्ष भयो नबनेको, कति वर्ष? यो बाटो आजको हो? यो बाटोको बजेट नआएको हो? बजेट आउँदै कच्ची सडक बनाउँदै यहाँको जनप्रतिनिधि, यहाँका तपाईँको ठेकेदार र तिनै शेरबहादुर देउवाका कार्यकर्ता मिलेर लुटेर खाने, अनि त्यो लुटेको धन आज के गर्ने, गेट बान्ने अनि झन्डा हाल्ने, अनि तपाईँ जनता बिचरा अनि के भने मेरो पार्टी भनेर भोट हाल्ने, हामी तपाईँ भने दास हो। वास्तवमा दास कस्तो हुन्छ भने यस्तै हुन्छ। यही हो दासता। देख्नु भएको छ? बाटो बनाएको छैन, धुलो छ, सडक हिजो देउवा आउने भने डोजर हानेर सम्याएका छन् आज बिहान। कठै लाज घिन शरम बेचेर खाएको कोही हो भने यही हो। पारेको बजेट कप्लक कप्लक खाएर यिनीहरूले बाटो त्यस्तो बनाए। अहिले आज शेरबहादुर देउवा आउँदैछ, हिजो राति डोजर हानेर सम्म्याएछन्। अझ साइड साइडमा झन्डा, गेट, ए बाबा जुत्ता झुन्ड्याइदेऊ न, जुत्ता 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 झुन्ड्याउ, त्यो जुत्ताका लायक छैनन् यिनीहरू। यिनीहरूलाई अझ भोट हाल्ने, अझ त्यसपछि गएर तपाईँ गर्ने यो काम र यो प्रवृत्ति चाहिँ अब करिब करिब अन्त्य गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। मैले यो काङ्ग्रेसको कुरा गरेन, ती काङ्ग्रेसका कार्यकर्तालाई एकछिन सोध्न मन छ, कोही झन्डा हालेको छ भने यहाँ आऊ भन्छु म, अगाडि आउनुहोस्। झन्डा हाल्नुभएको छ भने कृपया अगाडि आइदिनुहोस्। म तपाईँलाई तीनवटा क्वेसन सोध्छु, तपाईँले के कारणले सडकको किनारमा झन्डा हाल्नुभयो? शेरबहादुर देउवाले यो देशै बनाएका हुन् कि? यो देश पृथ्वीनारायण शाहले नआर्जेर शेरबहादुर देउवाले आर्जिया हुन् कि? यो देशको प्रहरीको तलब र भत्ता शेरबहादुर देउवाले आफ्नो सम्पत्तिबाट काटेर दिन्छन् कि? हामीले रगत पसिना बगाएर करबाट काटेर हामीले तलब दिन्छौँ। अर्को क्वेसन सोध्न मन छ, तपाईँका बच्चा बच्चीलाई निःशुल्क पढाएका छन् कि यिनीहरूले? तपाईँलाई निःशुल्क स्वास्थ्य उपचार दिएका छन् कि यिनीहरूले? तपाईँलाई बाटो बनाइदिएका छन् कि यिनीहरूले? तपाईँलाई तपाईँको काहीँ बिरामी र अप्ठ्यारो अल्पत्र पर्दाखेरि उद्धार गरेका छन् कि? हिजो यही कोभिडमा यही प्याङगाउँ यिनै मेयर यिनै कार्यकर्ता हिजो कोभिडको बेला उहाँ उहाँ रुँदाखेरि हामीले बचाएका थियौँ। यो इतिहास हो। त्यतिखेर शेरबहादुर देउवा आएर बचाइदिए कि, कतै उपचार गरिदिए कि? एउटा उदाहरण भन्न चाहन्छु। कोभिडको बेला एकजना भक्तपुरको मान्छे मेरो काखमा मर्नुभयो। उहाँलाई मैले फोन गरेँ नर्विक अस्पतालमा, सिट मिलाइदिनुहोस् एउटा, मान्छे मर्न लाग्यो, सिट छैन, सकियो भनेको एक घन्टा पछाडि झलनाथ खनालका लागि सिट बुकिङ गरेर घरमा उपचार गराए। यी नेतालाई नेता मान्ने कार्यकर्ता हो। एकपटक भन्थे दास भनेको कस्तो हुन्छ भन्दाखेरि मलाई कालो हुन्छ जस्तो लाग्थ्यो। दास भनेको सोच हो। अहिले दास को हो भने आज काङ्ग्रेसको झन्डा हाल्ने ती दास हुन्, त्योभन्दा अर्को कुनै मान्छे नै होइनन्। यदि तिनलाई कसैले मान्छे भन्छ भने त्यो मान्छे पनि पशु हो भन्छु। के दिएर झन्डा हालियो ल भन्नुहोस् त? होइन, नेपालको सरकारी कर्मचारीहरू र प्रहरीहरू आए, यसमा मलाई आपत्ति छैन, किनकि देशको प्रधानमन्त्री हुन्। तर जनताले चुन्या प्रधानमन्त्री होइन, अदालतले चुन्या प्रधानमन्त्री हो। किनभने शेरबहादुर देउवालाई जनताले चुन्या होइन, उनी एउटा सांसद मात्रै हुन्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँ सबै कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, अब देशको प्रधानमन्त्री तपाईँले आफै चुन्नुहुन्छ, सांसदले होइन। त्यही भएर प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि अगाडि बढ्यो। तपाईँले हाल्न पाउनुहुन्छ भोट। हामी यो किसिमको व्यवस्थाको लागि लडाइँमा छौँ। यस्तो देशलाई अराजक बनाउँदाखेरि, मुलुकलाई अराजक बनाउँदाखेरि अघि अध्यक्षज्यूले भन्नुभयो नि, छोरी दिँदाखेरि सोच्ने, छोरालाई स्कुल पढाउँदाखेरि पनि दुई पटक सोच्ने, त्यतिले मात्र पुग्दैन। छिमेकीलाई भन्छन्, आजकल मेरा छिमेकीहरू आफ्ना छोराछोरीलाई सिए पढाउँछन् क्या, पढाउनभन्दा अगाडि मलाई फोन घुमाउँछन् गाउँबाट, ए ज्ञानेन्द्र कुन ठाउँ पढाउँदा ठिक होला, तिमी कहाँ पढेका हौ, यो कलेज कि त्यो कलेज? जब छोरा पढाउँदाखेरि कलेज छान्ने, छोरी दिँदाखेरि गोत्र हेर्ने र घर हेर्ने, अनि भोट दिँदाखेरि दारू पानीमा र अनि दास बनेर भोट दिने, ठिक्क भयो, खुच्चिङ्ग भयो भन्छु म। त्यही भएर, किनभने अझै भोट हाल यिनीहरूलाई, हाल न, म नहाल भन्दिनँ, अझै शेरबहादुर देउवालाई भोट हाल, अझै काङ्ग्रेसलाई भोट हाल। एक दिन यस्तो अवस्था आउँछ, यस्तो अवस्था आउँछ, तपाईँको किडनी बेच्नुपर्ने, तपाईँको कलेजो बेच्नुपर्ने अवस्था आउँछ। अहिले त भइसक्यो त, केटाकेटीका लागि शिक्षा र स्वास्थ्य नपाएर बाउ खाडीमा काम गर्न गएछ, श्रीमती अर्काको देशमा काम गर्न गएकी छन्। त्यतिले मात्र पुग्दैन। यदि काठमाडौँमा तपाईँहरू जस्तो अलिअलि जग्गा बग्गा छौ भने हात नापेर आना बेचेर छोराछोरी पढाउनु परेको छ। भर्खर जन्मेकी छोरीले यो देशमा बस्छु भन्दिनँ, के भन्छ, बाबा म ठुलीमा भने अस्ट्रेलिया र अमेरिका जान्छु भन्छ। यो किसिमको देश बनाउँदाखेरि पनि होस नआउने कार्यकर्ता भनेको संसारकै दास हो। त्यो दासलाई पशुले मान्दैन, पशुलाई दाम्लो लाउनुपर्छ, दाम्लो राष्ट्रिय प्रजातन्त्र पार्टीले लाउनुपर्छ। अब त्यही भएर मेरो आग्रह अनुरोध छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ताहरू हुनुहुन्छ, मेरो अनुरोध छ, चुनावमा जाने, 10 भोट आए पनि लड्ने, 1 भोट आए पनि लड्ने, तर 1 रुपैयाँ पैसा खर्च गरेर लड्ने होइन, किनकि हामी स्वाधीनता हौँ। किन दिने पैसा? के का लागि पैसा दिने चुनावका लागि? आज चुनावका लागि तपाईँले पैसा दिएर जित्नुभयो भने, उदाहरणका लागि मानौ तपाईँ वडा अध्यक्षका लागि चुनावमा जानुभयो, तपाईँले 10 लाख रुपियाँ खर्च गर्नुभयो, 10 लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष जितेर आउनुभयो भने अब तपाईँले 20 लाख रुपियाँ कमाउने सपना देख्नुहुन्छ। तपाईँले त्यो 10 लाख रुपियाँ खर्च गरेको 20 लाख रुपियाँ कमाउनका लागि यिनै अहिलेका यहाँका मेयरले शेरबहादुर देउवाका कार्यकर्ताले गरेको जस्तो सडकमा घोटाला गर्ने, नाली नबनाएर घोटाला गर्ने, सडक नबनाउने, बिजुली नदिने, पानी नदिने, खानी उत्खनन गरेर कालोबजारी र दुई नम्बरी धन्दा गर्ने, हुँदा हुँदा चेलीबेटी बेच्ने, घर छोरी बेच्ने काम पनि पछाडि पर्दैनन्, अनि न्याय बेच्ने सारा काम हुन्छ। त्यही भएर मेरो अनुरोध के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेद्वारले एक रुपैयाँ न पार्टीले दिन्छ न तपाईँले खर्च गर्ने हो। हारे हारिन्छ, जिते जितिन्छ। स्वतन्त्र सत्ताका लागि होइन, यी भ्रष्टाचारीहरूका विरुद्धका लागि र स्वाधीनको लडाइँ हो, सत्ता कब्जाको लडाइँ होइन है। यो कुरा बुझ्नु होला। समय लाग्छ, किन लाग्दैन? 12 वर्ष राम त वनवास जानु पर्यो, समय लाग्छ। 12 वर्षमा खोला फेरिन्छ भन्छन्, याद छ? समय लाग्छ, समय अझै 5 वर्ष लाग्छ, अझै 10 वर्ष लाग्छ, तर समय गयो भन्दैमा हतारिनु पर्ने कारण छैन। सत्य जहिले पनि सत्य हुन्छ, सत्य यथार्थ हुन्छ, सत्यको विजय हुन्छ। त्यही भएर हामीले आग्रह गऱ्यौँ, सुशासन विभागका तर्फबाट म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेद्वार भ्रष्टाचारको मुद्दा लागेको या कुनै गलत काममा संलग्न भएको भेटिएमा त्यसको उम्मेदवारी खारेज गर्ने जिम्मा हामीलाई छ। हामी तपाईँलाई त्यो उम्मेदवारी खारेज गर्छौँ। अर्को कुरा, कुनै पनि उम्मेद्वार स्वतन्त्र मात्र होइन, उम्मेद्वारले के गर्ने र प्रत्येक उम्मेद्वारले यदि ऊ बुद्ध धर्मावलम्बी छ भने गुम्बामा जाने, हिन्दू धर्मावलम्बी छ भने मन्दिरमा जाने, यदि तपाईँको मुसलमान धर्मावलम्बी मान्दछ भने मस्जिदमा जाने या अन्य धर्म मान्नेले आफ्नो मन्दिर आफ्नो धर्मको गुरु कहाँ गएर चुनावमा उठ्नभन्दा अगाडि कसम खाने, म भ्रष्टाचार गर्दिनँ, म यो ठाउँलाई अन्याय गर्दिनँ, मेरो ताकत र इमानले भ्याएसम्म मेरो इमान बेच्दिनँ भनेर कसम खाने, चुनाव हारे पनि फेरि जाने, चुनाव जिते पनि फेरि कसम खाने, त्यसपछि मात्रै तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बनेर यो देशलाई हाँक्ने जिम्मा लिने। इमानको कमी भयो यो देशमा, बेइमानको राज भयो, अब हामी इमानबाट सुरु गरौँ। म यति कुरा भन्न आएको आज, अरू केही पनि होइन। तपाईँलाई केही मनमा लागेका छन् क्वेसन सोध्नुहोस्, म त्यसको जवाब दिन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल। भने मैले सोध्नु, म जवाब दिन्छु हजुरलाई। अझै म 15 मिनट बस्छु, हजुरको जवाब दिन्छु।
अब तपाईँको चाहिँ के पनि चाहिँ के अहिले के कुरा सोध्नु, तपाईँले चाहिँ टिभी च्यानल पनि सबैले देखिराखेका छन्। तपाईँ के के गर्नुभयो, कहाँ कहाँ ठाउँमा घुम्नुभयो, के के गरे, यी चाहिँ के बेमान मान्छेले के के गरे तपाईँलाई भन्ने कुरा पनि यहाँ सबैलाई थाहा भइसकेको छ। टिकारमा आएर चाहिँ पोहोर त्यत्रो चाहिँ के अरे मन्तव्य दिनुभयो त्यहाँ, त्यो बेलामा पनि चिनिसकेका छन्। आज पनि नजिकबाट हेरेर चाहिँ सबैले थाहा पाइसकेका छन्। अब यहाँ सबै कुरा भनिसक्नुभयो, यो देश खत्तम भइसक्यो। अब हामी चाहिँ दास बन्न र अब यहाँ फेरि के होला भन्ने पनि डर भयो भने अब यहाँ युक्रेनमा जुन अहिले व्यवस्था भए अवस्था छ नि, त्यो यो नेपालमा अब बिस्तार बिस्तार हुन्छ कि भन्ने आशंका धेरैमा छ। अब यो धेरैमा छ यो। अब त्यसो भएको हुनाले अब यो के गर्छ त भन्ने सबै जनतालाई चाहिँ नि अहिले लगभग छ, गाउँ घर छर छिमेक टोलमा सबैले लगभग छ।
तपाईँलाई एउटा क्वेसन सोधेँ, तपाईँका छोराछोरीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छ नि हाल्दैन?
हाम्रो खलकले त चाहिँ के अरे मेरो छोराछोरीले मात्रै होइन, मैले भनेको जति मान्छेले राष्ट्रिय प्रजातन्त्र भोट हाल्छन्।
भोट हाल्नका कारण चाहिँ
भोट हाल्नको कारण के छ भनेदेखि अहिलेसम्म यो पार्टीलाई सबैले चाहिँ के अरे ठुला ठुला पार्टी ठुला नेताले पैसा बाँड्ने अनि जाँड रक्सी खुवाउने, त्यो चुनाव आउनुभन्दा एक दुई दिन अगाडि चाहिँ त्यहाँ जाने अनि भोट रमाइलो गर्ने, अनि त्यो हालतमा चाहिँ धेरै मान्छेलाई चाहिँ नि एक छाकेमा बिते, एक छाकेमा बिके अहिले नेपालमा। अब त्यो के भयो भने दुई छाकमा नभएको मान्छेले एक छाकमा बिक्छ। अब ठुल्ठुलो भ्रष्टाचारले त पैसा बेसरी कमाइसकेको हुन्छ, त्यही पैसा ल्याएर यहाँ बाँडिदिन्छ अलिअलि, अनि बिचरा दुई छाक खान नपाउने मान्छे एक छाकमा धेरै मान्छे त्यहाँ बिकेर भोट हालिदिन्छ। अब त्यो कस्तो भयो त, अब आफू चाहिँ त्यो खतम भयो, त्यसले त्यो देखेन, अहिले चाहिँ लिग्देलले भनिसक्नुभयो। अब त्यसमा चाहिँ नि कोही पनि कतै पनि नलागिकन एक बाजी यो राप्रपालाई माथि उठाइदियो भने राम्रो हुन्छ। अब अलिकति चाहिँ के भने अब हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ भन्ने जनमत गरायो भने पनि यो त 90% भन्दा माथि आउँछ।
हस्, धन्यवाद, धन्यवाद हजुर। अरू कसैलाई केही क्वेसन सोध्ने छ भने भन्नु होला, होइन भने हामी अब कार्यक्रमको अन्तिमतिर आएका छौँ। मैले सम्बोधन पनि गरिनँ नभन्नु होला।
किनभने मेरो चाहिँ धारणा के छ भने म तपाईँहरू यति धेरै हुनुहुन्छ, म खुसी छु, किनकि सत्यको लडाइँ एकजनाबाट सुरु हुन्छ, सत्य जहिले पनि एक्लै हुन्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आज कसले कति भोट ल्याएर कति मत ल्यायो त्यो ठुलो कुरा होइन, हामीले एजेन्डा के उठायौँ र हामीले आफ्नो इमान्दारिता के गर्यौँ त्यो ठुलो कुरा हो। किनभने बाढी त आउँछ त, साउनमा बाढी आउँछ, मङ्सिरमा बाढी सुक्छ, कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ त्यो मतसँगको कुरा होइन। आज जनताले राष्ट्रवादीहरूलाई भोट नहाल्दाखेरि के हालत भोगे भन्ने त कुवेतमा गयो भइगयो, खाडी मुलुकमा गयो भइगयो। सत्यको बाटोमा छौँ। यत्रो तपाईँहरू हुनुहुन्छ, आशा पलाएको छ, भरोसा पलाएको छ। हामी एकजना भए पनि सँगै हिँडेका मान्छे आज हजारौँ हुनुहुन्छ। अब हाम्रो विजय निश्चित छ। गाउँ गाउँ घर घरमा एक एक भन्छ, राष्ट्रवादी एकजुट हुने बेला आएको छ। तपाईँ एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्, छातीमा हात राखेर खोल्नुहोस्, छातीमा हात राखेर सोचेर भन्नुहोस् कि यो देशको परिवर्तन हाम्रै पालामा सम्भव हुन्छ, हामीले नै गर्छौँ, अरू होइन, यही जुगमा, यही पालामा र यही समयमा गर्छौँ भन्ने अठोट राख्नुहोस्। परिवर्तन सम्भव छ। हामी हिन्दू राष्ट्र, वैदिक सनातन सहितको हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी र संवैधानिक राज संस्था, स्वास्थ्य शिक्षा निशुल्क र गुणस्तरीय र रोजगारीको सिर्जना गर्ने नेपाल, एउटा सुन्दर नेपाल बनाउँछु भन्ने अठोट राख्नुहोस्। हामी 100% सफल हुन्छौँ। हस्, जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद।
हजुर, मैले एउटा कुरा
एमसीसी को बारेमा तपाईलाई यसरी सम्बोधन सभा गर्ने चाहिँ यो कति नम्बर क्षेत्र?
एक नम्बर
1 नम्बर। तपाईँको सांसद को छन् प्रतिनिधि सभाको? नवराज सिलवाल, डीआईजी साहब कहिले आएर यहाँ एमसीसी को बारेमा बताउनु भयो तपाईँलाई?
नवराज सिलवाल। बता छैन।
अब भोट हाल्ने, हाल्ने या नहाल्ने
अब यहाँ भएका मान्छेले त कसले हाल्ला र?
हो? पहिला कुरा चाहिँ यो क्वेसनको उत्तर र जवाब दिने चाहिँ उत्तर कसको थियो भने नवराज सिलवालको। किनभने कुनै पनि सम्झौताहरू, कुनै पनि विधेयकहरू सदनमा लिनभन्दा अगाडि तपाईँको निर्वाचन क्षेत्रमा आएर, तपाईँको ठाउँमा आएर ल यो सम्झौतामा यो ठिक छ, यो कुरा गलत छ भनेर उनले बताउनु पर्ने उनको कर्तव्य हो। त्यही अनुसार उहाँले तलब खानुहुन्छ, उहाँले संसद भएपछि त तलब खानुहुन्छ, भत्ता पनि लिनुहुन्छ, करिब करिब 1 लाखसम्म पैसा लिन्छन् यिनीहरूले महिनाको। यो भनेको जनताको सेवा गर्नका लागि गरेको हो, जनतालाई ठग्नका लागि र देश लुट्नका लागि गरेको होइन। मेरो ठाडो प्रश्न नवराज सिलवाललाई हो, एकछिन आफ्नो ठाउँका जनता कहाँ आएर कुरा सुनाउनुहोस्। तर म तपाईँलाई आज बताउन चाहन्छु, पहिलो कुरा एमसीसीमा हामीले सबभन्दा राष्ट्रघाती मुद्दा भनेको 6.8 हो। एमसीसी भनेको अमेरिकाको सरकारी निगम हो। त्यसमा के लेखेको छ भने कुनै पनि अमेरिकाको सरकारी कर्मचारी, बहालवाला कर्मचारी वा भूतपूर्व कर्मचारी वा कुनै पनि एमसीसीमा कार्यरत अन्य कुनै कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र कुनै पनि आक्रमणताबाट उत्पन्न हुने मृत्यु सम्बन्धमा, कुटपिट, लडाइँ, झगडा भन्ने कुरा रह्यो, मृत्यु सम्बन्धमा पनि यदि कसैले मृत्यु सम्बन्धमा एमसीसीको कर्मचारीले कसैलाई मारे पनि त्यसलाई नेपालको कानुन लाग्ने छैन भनेको छ। सबभन्दा ठुलो राष्ट्रघाती मुद्दा यही हो। अब के भयो, कुनै पनि अमेरिकाको एमसीसीको कार्ड होल्ड गरेको मान्छेहरूले र कुनै पनि अमेरिकन पूर्व कर्मचारी वा बहालवाला अमेरिकाको सरकारको कर्मचारीले नेपाली कुनै पनि जनतामाथि अर्थात् केही गर्दाखेरि जनताको मृत्यु भयो र मार्यो भने त्यसलाई अब नेपालको कानुन नलाग्ने भन्छ। यो नै हाम्रो देश बेचेको हो। यही हो सबभन्दा ठुलो मुद्दा। बस त्यही भएर हामीले एमसीसीको विरुद्धमा गऱ्यौँ। आज पनि हामी त्यो बुँदा नसच्याइकन एमसीसीलाई पारित गरेकोमा हामी यसको विरुद्धमा छौँ। पारित गरेरै लागू हुन्छ भन्ने छैन। तपाईँहरू चुनावमा भोट दिनुहोस्, हामी अर्को सरकार बनाउँछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसी फेरि खारेज गरिदिन्छ। त्यसका लागि एमसीसीमा एउटा बुँदा लेखेको छ, मन्त्री परिषदले या कुनै पनि एउटा पक्षले चाहेका खण्डमा 30 दिनभित्र त्यो सम्झौता खारेज गर्ने भनेको छ। खारेज गर्नका लागि राष्ट्रवादीहरू सदनमा जानु पर्यो, राष्ट्रवादीको सरकार बन्न पर्यो, अनि एमसीसीलाई खारेज गर्न सकिन्छ। अहिले हामीलाई दुईवटा देशको बिचमा पारेर द्वन्द्वमा फसाएका छन्, हामीले यसबाट निकास पाउनु छ। हस्, मैले यति भने, अब म बिदा हुन्छु। आजका कार्यक्रमका सभापतिज्यू र ललितपुर हाम्रो राप्रपा पार्टीका अध्यक्षज्यू, केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख आनन्दज्यू र अरू केन्द्रीय सदस्यज्यू र यहाँका क्षेत्रीय सभापतिज्यूलाई हार्दिक धन्यवाद भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी आज भाषणबाजी भन्दा तपाईँका कुरा सुनौँ, अब आउने चुनावको छलफल गरौँ भनेर कार्यक्रम राखिदिनु भयो, यतिसम्म बसिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरल पार्टी बन्छ। उदाहरणका लागि म भारतको अरविन्द केजरीवाललाई लिन चाहन्छु। अरविन्द केजरीवालको चुनाव प्रचार गर्न जाँदाखेरि 3 जना मान्छे हुन्थे, तर जब चुनावको रिजल्ट आयो कति थियो? 70 मध्ये 67 सिट जित्यो। बुझ्नुभयो? आज राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा हुल जफत नगर्नुहोस्, मान्छे ज्यादा नआउनुहोस्, घर काम गर्नुहोस्, तर चुनावमा आउँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो भोट हाल्नुहोस्। ऐपछि भिड गरेर केही फाइदा छैन। काम गर्नुहोस्, देशको सेवा गर्नुहोस्। तपाईँले सबै काम छोडेर यहाँ भाषण सुन्न आउनु भने अरू काम गर्न पाइँदैन, काम गर्नुहोस्, तर चुनावको दिनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमै भोट हाल्नुहोस् र स्वतन्त्र राष्ट्रवादी उम्मेदवारलाई जिताउनुहोस्। म यही आग्रह गर्न चाहन्छु। र अर्को एउटा तपाईँलाई जाँदा जाँदै तपाईँलाई एउटा सल्लाह पनि दिन चाहन्छु। यदि कसैले चुनावमा पैसा खर्च गर्छ भने 15-20 जनाको ग्रुप बनाउने, एउटा नयाँ सल्लाह है। पैसा दिन्छन् भने 15-15 20 जनाको ग्रुप बनाउने, पैसा मजाले लिनुहोस्। किनकि तपाईँलाई यी काङ्ग्रेस एमाले माओवादीले पैसा दिएको कस्तो भने उयो अगाडिको सडक आज देख्नुभयो नि, सडक अल्पत्र पारेर कमाएको पैसा नवराज शिवलालजीले के गर्ने हुन्, भोलि चुनाव खर्चका लागि आउने हो। अनि मजाले पैसा लिने, अझ त 25, 30, 50 जनाको पनि ग्रुप बनाउने, पैसा आनन्दले लिने। अहिले केपी ओली, माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवाको पैसा जुन जम्मा गरेको धन चुनावमा खर्च गर्नका लागि भ्रष्टाचार गर्छन् क्या यिनीहरूले। मजाले पैसा लिने आनन्दले, 20 जना बराबर 2 लाख दिन्छ भने 40 जना बनाउने 4 लाख लिने के, किनभने त्यो जनताको उनको पैसा बाबुबाजे सम्पत्ति होइन, तपाईँहरूकै पैसा हो। पैसा लिने, तर भोट हाल्दाखेरि त्यहाँ भोट हाल्ने ठाउँमा गोप्य हुन्छ मतदान, त्यहाँ कोही हुँदैन, काङ्ग्रेस एमाले कोही पनि हुँदैनन्, राप्रपा पनि हुँदैन, कोही पनि हुँदैन। आफ्नो निर्णयको अधिकार गर्ने हो, गएर हलोमा भोट हाल्ने, यिनको पैसा पनि जफत गर्ने, यिनको सांसद पद पनि जफत गर्ने, दुईटा तरिकाका साथ अगाडि बढ्ने। हस्, धन्यवाद।
मैले के कुरा राख्न इच्छा गरेको छु भने, मेरो नाम भोग प्रसाद दुलाल, म चापागाउँ बस्छु।
हजुरको नाम भन्नु पर्यो।
अघि नै हामीले चाहिँ यो खैँजडी भजनमा पनि मैले दुई चारवटा कुरा गरेँ। मैले देखेअनुसार सदनमा देखिएको नेकपा एमालेका मान्छेहरू के कायम गर अनि 14 जनालाई कारवाही गर, हामी राज्य सत्ताको कुरामा हामी उ गरिरहन्छौँ भन्छौँ। अर्कातिर एमसिसी भन्ने एउटा विषय सदनमा प्रवेश गरेको थियो। हजुरले पक्कै बुझ्नु भएको होला भनेर मलाई पनि केही कुरा जान्ने यसमा इच्छा भयो।
हस्, धन्यवाद, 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 धन्यवाद।
म अलिकति लामो छ मेरो क्वेसन अलिकति लामो छ। अनि केही काङ्ग्रेसका पक्षका मान्छेहरू चाहिँ एमसिसी पास गर्ने भएर होला सायद बानेश्वरमा डोनाल्ड जोगाए होलान्। अनि केही चाहिँ नि अब अहिलेका नयाँ पार्टीहरू जुन एमालेबाट फुटेका अनि माओवादी पक्षधरका मान्छेहरूले अथवा चाहिँ नि त्यही हुलमुलमा मैले बुझेअनुसार एमसिसी गलत छ र सत्य छ भनेर भन्ने 50% सत्य 50% गलत, नेपालीहरूले कसले पनि बुझेन, ठुल्ठुला मान्छेहरूले पनि बुझेनन्।
ल हुन्छ, राख्नु, राख्नु। म बताउँछु हजुरलाई।
अनि यसको
सबैप्रथम त पहिलो कुरा एमसिसीको बारेमा तपाईँले सोध्नुभयो। सबैलाई एकछिन आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, एमसिसीको बारेमा पुरा कतिले बुझ्नु भएको छ हात उठाउनु त? कति मान्छेले कुरा बुझ्नु भएको छ?
कसैले बुझेको छैन,
म बताउँछु हजुरलाई। हो, यो समस्या के भयो भने तपाईँको
कसैले बुझेको छैन।